पूर्व मन्त्री समेत रहेका गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे उर्फ राजीव गुरुङलाई मंगलबार सर्वोच्च अदालतले ज्यानमानी उद्योगमा दोषी ठहर गरेको छ। गुण्डाहरूको नाइके भनेर समेत चिनिने मनाङ्गे समूहले अर्को गुण्डा समूहका नाइके चक्रे मिलनमाथि 2061 सालमा तरबार प्रहार गरी हात छिनाएको थियो। यही अभियोगमा मनाङ्गेलाई उच्च अदालत पाटनले 5 वर्षको जेल सजाय सुनाएको थियो। तर 2075 सालमा जेलभित्रैबाट सर्वोच्च अदालतमा पुनरावेदनमा गएर रिहा भएका मनाङ्गेलाई मंगलबार सर्वोच्च अदालतले पनि उच्च अदालतको आदेश सदर गरेको हो। 5 वर्षको जेल सजायमध्ये 2 वर्ष 8 महिना यसअघि नै कैद सजाय भुक्तान गरिसकेका मनाङ्गेले अब सर्वोच्च अदालतको पूर्णपाठपछि बाँकी सजाय भोग्नुपर्ने हुन्छ। दीपक मनाङ्गे त एक उदाहरण मात्रै हुन्। 2047 साल 46 सालपछि राजनीतिक शक्तिका आडमा अपराध गर्ने गिरोहको लिस्ट लामो छ। प्रजातन्त्र पुनर्स्थापना तथा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू हत्या, भ्रष्टाचार, राहदानी दुरुपयोग जस्ता गम्भीर फौजदारी अभियोगमा दोषी ठहर भएका छन्। यस्ता गम्भीर आरोप लागेपछि केही नेताहरू राजनीतिबाट किनारा लागे भने केहीले अहिले पनि मुद्दा खेपिरहेका छन्। रवि लामिछाने। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम अपचलन गरेको आरोपमा हिरासतमा छन्। यसअघि दोहोरो नागरिकता लिएको प्रकरणमा सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरिदिएको थियो। मोहम्मद आफ्ताब आलम। 2064 साल चैत 27 गते रौतहटको राजपुरमा भएको बम विस्फोटको घटनामा संलग्न रहेको अभियोग लागेका काङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलम अहिले जेलमै छन्। 12 वर्ष अघि भएको बम विस्फोटमा परी घाइते भएका 11 जनालाई आलमकै निर्देशनमा इट्टा भट्टामा जलाएर मारेको आरोपमा उनी 2076 साल असोज 27 गते पक्राउ परेका हुन्। टोपबहादुर रायमाझी। पूर्व उपप्रधानमन्त्री समेत रहेका एमाले सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणको आरोपमा जेल जीवन बिताइरहेका छन्। 2080 साल वैशाख 31 गते काठमाडौँबाट पक्राउ परेका रायमाझीले अहिले जेलभित्रैबाट मुद्दा लडिरहेका छन्। कृष्णबहादुर महरा। पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा दुई पटकसम्म पक्राउ परेका छन्। महरा पहिलो पटक सभामुख हुँदा संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई बलात्कार गरेको आरोपमा 76 साल असोज 19 गते पक्राउ परेका थिए। 2078 साल साउन 12 गते उच्च अदालतबाट बलात्कार मुद्दामा सफाई पाएका महरा गत चैतमा फेरि इलेक्ट्रोनिक चुरोट मार्फत 9 किलो सुन तस्करी गरेको आरोपमा पक्राउ परेका थिए। 2048 सालको निर्वाचनपछि पटक पटक सत्तामा बसेका महरा आधा दर्जनभन्दा बढी पटक मन्त्री भइसकेका छन्। विजय कुमार गक्षदार। 2048 साल पछिका 2079 साल बाहेक सबै चुनाव जितेका काङ्ग्रेस नेता विजय कुमार गक्षदार हालसम्म 18 पटक मन्त्री भइसकेका छन्। सधैँजसो सत्ताको केन्द्रमा रहँदै आएका गक्षदारले अहिले बालुवाटारको सरकारी जग्गा ललित निवासमा भ्रष्टाचार गरेको आरोपमा मुद्दा खेपिरहेका छन्। गक्षदारमाथि 66 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा 9 करोड 65 लाख भ्रष्टाचार गरेको आरोप लागेको छ। सोही आरोपमा 78 सालमा पक्राउ परेका गक्षदार 10 लाख धरौटी बुझाएर रिहा भएका थिए। तर धरौटीमा रिहा भए पनि गक्षदारले काङ्ग्रेसको उपसभापति पद र गएको संसदीय निर्वाचनमा पराजित भोगे। रेशम चौधरी। 2072 साल भदौमा थरुहट आन्दोलनकारीहरूको आक्रमणमा 8 जना सुरक्षाकर्मी र 1 जना नाबालक मारिएको घटनाको योजनाकारको अभियोगमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई 3 तहका अदालतले जन्मकैदको सजाय सुनाएको थियो। तर 2080 साल जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा चौधरीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि रिहा भएका थिए। बालकृष्ण खाँड। पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता बालकृष्ण खाँड पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका थिए। उच्च अदालत पाटनको आदेशमा 7 महिना जेल जीवन बिताएर रिहा भएका उनीमाथिको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। गोविन्दराज जोशी। पूर्व गृहमन्त्री गोविन्दराज जोशीलाई गत साउन 13 गते सर्वोच्च अदालतले भ्रष्टाचार गरेको ठहर गरेको छ। सर्वोच्च अदालतले जोशीलाई 69,15,000 जरिवाना र 9 महिना कैदको फैसला सुनाएको थियो। खुमबहादुर खड्का। पूर्व गृहमन्त्री खुमबहादुर खड्कालाई सर्वोच्च अदालतले 2069 साल साउन 30 गते भ्रष्टाचार ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपैयाँ बिगो र त्यति नै जरिवाना गर्ने फैसला सुनाएको थियो। पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको भन्दै दोषी ठहर भएका खड्का कैद भुक्तान गरी 70 साल असोज 23 गते रिहा भएका थिए। चिरञ्जीवी वाग्ले। पूर्व मन्त्री समेत रहेका काङ्ग्रेसका तत्कालीन प्रभावशाली नेता चिरञ्जीवी वाग्लेले पदको दुरुपयोग गरी अकुत सम्पत्ति जोडेको आरोपमा सर्वोच्च अदालतले दोषी ठहर गर्दै 67 सालमा जेल पठाउन आदेश दिएको थियो। 48 सालपछि पटक पटक मन्त्री भएका वाग्लेलाई जरिवाना र बिगो गरी 4 करोड 6 लाख रुपैयाँ असुल्ने 1.5 वर्ष कैद गर्ने भन्दै सर्वोच्च अदालतले आदेश सुनाएको थियो। जेपी गुप्ता। 2069 साल चैतमा सर्वोच्च अदालतले बहालवाला सञ्चार मन्त्री जेपी गुप्तालाई भ्रष्टाचार गरेको ठहर गर्दै जेल पठाउन आदेश दिएको थियो। सर्वोच्च अदालतले गुप्तालाई 1.5 वर्ष कैद, 84 लाख जरिवाना र त्यति नै सम्पत्ति जफत गर्न आदेश दिएको थियो। अदालतको आदेश अनुसार जरिवाना र कैद भुक्तान गरी गुप्ता 1.5 वर्षमा रिहा भएका थिए। रिहा भएपछि गुप्ता सक्रिय राजनीतिमा फर्कन त खोजेका छन्, तर आफ्नो प्रभाव देखाउन भने सफल हुन सकेका छैनन्।